गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, जय गीत जय सङ्गीतको साझा अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद लिएर यहाँहरूको टेलिभिजन सेटमा म उपस्थित भइसकेको छु। गायक बादल थापाजीसँग नेपाली गीत सङ्गीत र जीवन जगतसँग जोडिएर आज केही अन्तरङ्ग कुराकानी म गर्नेछु। उहाँले नेपाली गीत सङ्गीत क्षेत्रमा गर्दै रहनुभएका केही कर्म र कामका विषयमा पनि आज हामी छलफल गर्नेछौँ। आउनुहोस्, गायक बादलजीसँग कार्यक्रम अगाडि बढाउँ। बादलजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। झन्कार सम्वाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार भन्न चाहन्छु।
बादलजीको गीत चन्द्र जस्तै मुहार त मैले बिन्दुवासिनीबाट निकालेको हो।
एकदमै एकदमै 2-3 वर्ष जति भयो होला सायद है।
3 वर्ष जति भयो।
हजुर
युवा पुस्तामा पछिल्लो समय नेपाली गीत सङ्गीत क्षेत्रमा आएका गायकहरूमा सबैभन्दा राम्रो स्वर भएको गायक बादलजी हो। म त्यसरी बुझ्छु तपाईँलाई।
हजुर,
तपाईँका धेरै गीतहरू पनि मैले सुनेको छु।
एकदमै।
अहिले के गर्दै हुनुहुन्छ? पछिल्लो समयमा के गीत गर्दै हुनुहुन्छ?
त्यही त अब कलाकारको जिन्दगी, गीत सित रेकर्ड गर्ने, प्रोग्रामतिर जाने, त्यही त भइरहेको चलिरहेको छ, दिन कटिरहेछ, त्यही नै भन्नुपर्छ।
सुन्छु कि हिन्दी सिनेमा कि या हिन्दी गीत पनि के गर्दै हुनुहुन्छ भन्ने सुन्छु।
हजुर हजुर, आज झन्कार सङ्गीत सम्वादमा यो कुरा मैले दर्शकहरूलाई खुलाएँ।
हजुर।
हिन्दी फिल्ममा चाहिँ गीत गाउने अवसर पाउँदैछु। यसको लागि म रिया दिदीलाई पनि सम्झिन चाहेँ, उहाँले यो अवसर मिलाइदिनु भएको। फिल्मको नाम पनि खुलाइदिन्छु, तेरे बिना भन्ने फिल्म हो। टाइटल सङ गाउँदैछु मैले।
ओ,
दुईवटा गीतहरूको अफर आएको छ।
कसको हो यो तेरे बिना?
तेरे बिना भन्ने फिल्म एउटा दाई हुनुहुन्छ हाम्रो, नाम चाहिँ नखुलाउँ, राम्रै ब्यानरको टी सिरिजबाट रिलिज हुँदैछ।
हजुर, अडियो चेन्ज टी सिरिज।
हजुर हजुर।
भनेपछि तपाईँको उता भारततिरको यात्रा पनि अब सुखद रहन्छ उदित नारायणजी पछि। तर तपाईँको उदित नारायण झाको पछि पछि तपाईँ कुदिराख्नु भएको छ युवा पुस्तामा।
अब त्यो त भन्न सकिँदैन, अब त्यो त भाग्यको कुरा पनि हो। उहाँले जति अब उदित नारायणज्यूले दाजुले जति स्ट्रगल गर्नु भएको छ त्यति त नसकेला, फेरि पनि लागिरहेको छु। अब उदित नारायण त बन्न सकिँदैन, पछि पछि त्यो चाहिँ भन्न सकिन्छ।
सकिँदैन, पछि पछि मतलब उहाँले देखाएको बाटोमा होइन, अनुजहरू पनि पछि पछि।
फेरि पनि नेपाली गीत सङ्गीतलाई चाहिँ माया चाहिँ मारिन्न, एउटा चाहिँ पाटो मात्रै यो गरे हो।
तर तपाईँले गाउँदाखेरि कहीँ कहीँ त्यस्तो झलक दिनुहुन्छ कि बढी उदित नारायणजीको गीतबाट प्रभावित।
म उहाँको सानैदेखि नै फ्यान पनि हो खासमा होइन।
हजुर
उहाँको म क्यारिकेचर पनि धेरै गर्ने गर्छु, प्रायः जसो अरू कलाकारहरूको पनि क्यारिकेचर गर्छु।
हजुर हजुर।
त्यही हो, उहाँलाई सानैदेखि नै म फलो गर्थेँ उदित नारायणजी।
ए, एउटा उदित नारायण सरकै अब सुनिहालौँ न एउटा, के जान्छ।
अब एउटा कुरा के भनेपछि उदित नारायणजीको आवाज त निकाल्छु, अझ खासमा राम्रो हुने चाहिँ तपाईँको रुगाखोकी लागेको बेला अझ मिठो उदित नारायणको जस्तै हुन्छ, जस्तो हुन्छ, अलिकति गाउँछु है त।
हजुर।
यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
मिठो छ, मिठो छ। अहिले हजुरको पछिल्लो समय यो दुर्गेश जेलकी रेल पनि
त्यो गीत पनि गरेका थियौँ। अब मेरो प्याटर्न खासमा ऱ्यापर पनि होइन, त्यो कति वर्ष दर्शकहरूलाई पनि थाहा होला। मेरो प्याटर्न चाहिँ क्लासिकल गीतहरू बढी गाउँछु, मैले भारतमै सङ्गीत सिकेको हो। त्यही भएर चाहिँ ऱ्याप पनि कहिले कसो चाहिँ एउटा ट्राई लिउँ, अब आधुनिक गीतहरू गाएर पनि यो क्षेत्रमा अहिले चाहिँ काम नलाग्ला जस्तो लाग्यो मलाई। म जस्तो गाउने धेरै हुनुहुन्छ र प्याटर्न फरक, अहिलेको जेनेरेसन अनुसार अहिलेको जुन चलिरहेको छ मार्केटमा त्यो चाहिँ गर्नु पर्दो रहेछ। त्यही भएर चाहिँ अलिकति पाटो चेन्ज गरेँ स्टेज प्रोग्रामहरूको लागि,
यसो आफ्नो पब्लिसिटी पनि हुन्छ।
पब्लिसिटीको लागि चाहिँ त्यो चाहिँ गरेँ।
कहाँबाट दुर्गेशसँग हजुरको जुट्यो जुरियो, कहाँबाट सँगै यो दोस्ती?
धेरै पनि भएको छैन, 2-4 वर्ष जति भयो सायद। हाम्रो चन्द्र जस्ती मुहारबाट हामीले सहकार्य गरेका थियौँ। ऱ्याप पनि म हान्थेँ, तर इन्ट्रेस्ट चाहिँ मेरो ऱ्यापमा थिएन। दाइले चाहिँ ल एउटा ऱ्याप गरौँ भनेर उहाँले मेरो पहिले पनि गीत सुन्नुभएको थियो, अरू गीतहरू पनि राम्रो गाउँछ, मैले ऱ्याप पनि गर्छु भनेको थिएँ। ल एउटा गीत गरौँ न त भनेर छोटो मिनिस्कर्ट भन्ने गीत थियो, उहाँबाट डेब्यू गरेको थिएँ मैले ऱ्याप भन्न।
त्यसपछि जस फिडब्याक राम्रो आयो त्यो गीतको।
हजुर,
त्यसपछि चाहिँ तपाईँको कि दृश्य रेलमा जेलमा गऱ्यौँ। त्यसपछि त्यो पनि एकदमै जस राम्रै चल्यो भनौँ, त्यो गीत राम्रै भयो गीत
राम्रै। बादल थापाजीले सुदूरपश्चिम दोधारा चाँदनी होइन, हाम्रो छुटेको गाविस,
एकदम एकदम, जुन कि नक्सामा पनि छैन त्यो नाम, एकदम दुर्गम ठाउँ पनि हो अनि एकदम भारतको सिमानामा भनौँ न जन्म भएको।
हजुर, त्यहाँ जन्म लिएर नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त शिक्षा लिएर, सङ्गीतको शिक्षा लिएर, शिक्षा कहाँ पुग्यो हजुरको?
मैले अहिले थर्ड इयर गरेको छु, अहिले चाहिँ ब्याक छ भन्नुपर्छ। 1-1.5 वर्ष उतै भारतमा मैले अहिले ग्याप छ भन्नुपर्छ। थर्ड इयर क्लियर गरेको छु मैले सङ्गीतमा।
भनेपछि अब यो नेपाली गीत सङ्गीत मार्फतै तपाईँ अगाडि बढ्नुहुन्छ। तपाईँ त धेरै सानो उमेरको
उमेर चाहिँ एकदम हजुर
20-21 वर्षको मान्छे होइन, तर तपाईँको जुन गायन क्षमता छ, जुन कला कौशल छ, त्यसले तपाईँलाई धेरै वर्ष अगाडि लान्छ जस्तो लाग्छ मेरो अध्ययन, मेरो अनुभव। हुन त म त्यति धेरै ठुलो विद्वान त होइन, त्यही पनि 12-15 वर्षको यो सङ्गीतको कर्ममा लागेर बुझ्दा सङ्गीत कर्ममा आएका धेरै धेरै कम मान्छेहरू सरस्वती माताबाट आशीर्वाद प्राप्त गरेका हुन्छन्।
होइन होइन एकदमै
तीमध्ये एउटा बादल थापाजी हो जस्तो मलाई लाग्छ, किनभने मैले युवा पुस्तामा त्यति ऊ देख्दिनँ, विभिन्न प्रतिस्पर्धामा भएका त्यो पनि खासै ठुलो मैले ऊ देख्दिनँ।
हजुर
गायकलाई चाहिँ अगाडि बढ्नलाई इन्डस्ट्रीको ठुलो लगानी हुन्छ, धेरै सङ्गीत व्यवसायहरूको पनि लगानी हुन्छ र लगानी गर्ने सङ्गीत व्यवसायीहरूले बादल थापाजी माथि लगानी गर्दा हुन्छ।
एकदम।
त्यो मैले झन्कार संगीत सम्वाद मार्फत पनि भन्छु र बिन्दुवासिनीले त्यो अवसर प्राप्त गर्यो भने हामी त्यो सहकार्य पनि गर्छौँ। अब कहिले जानुहुन्छ गीत गाउन इन्डिया?
अब 10-15 दिनपछि जाने प्लान भइरहेको छ। रेकर्डिङ सुटिङ 10 तारिकबाट सुरु हुँदैछ।
सिकियो त्यो सबै? हजुर,
अब तपाईँको डिसेम्बरमा चाहिँ गीत रिलिज हुन्छ होला टी सिरिजबाट।
भनेपछि त्यो हजुरलाई एउटा ठुलो प्लेटफर्मको रूपमा।
एकदमै धेरै ठुलो फिल्म, म आफूलाई भाग्यमानी पनि ठान्छु त्यो प्लेटफर्म पाउँदाखेरि, त्यो अपर्च्युनिटी पाउँदाखेरि खुसी लागिरहेछ।
हजुर हजुर,
अब त्यही पनि भन्नुपर्छ।
भनेपछि हजुरले ऱ्याप पप विधाभन्दा पनि क्लासिकल विधालाई अगाडि बढाउनुहुन्छ।
मेरो प्याटर्न त खासमा ऱ्याप हुँदै होइन, म त क्लासिकल गाउने मान्छे, त्यो चाहिँ फाटाफुट्टा अलिकति टेस्ट गरौँ भनेर मात्र हो, स्टेज प्रोग्रामहरूको लागि टार्गेट गरेर गरे
त्यसलाई त भर्सटाइल भन्छ नि, झन् झन् राम्रो कुरा हो।
राम्रो कुरा। तर नेपालमा चाहिँ त्यो हुनैपर्दो रहेछ।
मान्छे आफूले नजानेको विधा त मैले जानेको छु भनिरहेको छन् यहाँ होइन, तपाईँ त स्वयं जान्ने हुनुहुन्छ त जानेको कुरालाई किन प्रयोग नगर्ने?
त्यो पनि हो, तर मेरो जुन प्याटर्नमा जुन तरिकाले म आएको छु त्यसलाई चाहिँ माइने राख्छु म। अरू कुराहरू त त्यति खासै हुन त म अब रियल कुरा भन्नुपर्दा मैले क्यामेराहरू पनि राम्रै चलाउँछु, क्यारिकेचरहरू सबै कलाकारहरूको प्रायः गर्ने गर्छु, तर मैले त्यो अहिलेसम्म कतै देखाएको पनि छैन।
हजुर,
ट्यालेन्ट छ, अलिअलि क्यारिकेचरहरू गर्छु, धेरै एक्टिङहरू पनि राम्रै गर्छु। इन्ट्रेस्ट चाहिँ मलाई
त्यो यो क्यारिकेचरमा जाऊँ न। अहिले झन्कार संगीत सम्वाद हेरिराख्नु भएका हाम्रा दर्शकहरूलाई अलिकति हँसाउँ पनि है।
कुरा उठाइहाल्नुभयो। म क्यारिकेचर पहिले सानोदेखि गर्थेँ, अहिले क्यारिकेचरको लागि अलिकति प्र्याक्टिसहरू बढी चाहिन्छ। 1-1.5 वर्ष जति भयो क्यारिकेचर अहिलेसम्म कसैको गरेको छैन। मैले कतै सामाजिक सञ्जालहरूमा यताउता पनि त्यसलाई फ्ल्यास गरेकै छैन। आज सङ्गीत संवादमा म आज हजुरमा फ्ल्यास गर्दैछु। त्यति खासै प्र्याक्टिस पनि चाहिँदो रहेछ यसको लागि, प्र्याक्टिस चाहिँ गरेको छैन। अब जस्तो हुन्छ अलिअलि अलिकति गर्छु,
हजुर, हस्।
उसको गर्छु ल, हाम्रो के भने सोनी निगमको गाएर अलिअलि त्यति खासै नभए पनि। उकाली ओह्राली गर्दै मनभरि रहर भर्दै दुःख पीडा बिर्साँदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। अलिअलि प्रोपर चाहिँ भएन।
नेपाली गायकहरू कसको गीत बढी सुन्नुहुन्छ तपाईँ?
म प्रमोद दाईको पनि गर्थेँ क्यारिकेचर, त्यति खासै कि
गीत बढी कसको सुन्नुहुन्छ?
मैले प्रायः जसो गीत नारायण गोपाल दाईको गीतहरू पनि धेरै सुनेँ, शिव दाईहरूको पनि सुन्छु, राज सिग्देल दाईहरूको, प्रमोद दाईहरूको गीतहरू धेरै सुन्ने गर्छु।
प्रमोद खरेलको एउटा गर्नु न त। प्रमोदजीले हेर्दै हुनुहुन्छ झन्कार संगीत सम्वादमा उहाँले पनि अरूको क्यारिकेचर गरिरहेको देख्छु मैले।
एकदम दाईलाई पनि सम्झिन्छ, गर्नुहुन्छ।
हजुर,
यो अङ्गालो भरिको माया हो यो स्वर्गीय प्रेमको छाया, बीज बनेर गलाउँछ किन पल पलमा, पल पलमा, पल पलमा, पल पलमा।
आज झन्कार संगीत सम्वाद हेरिरहनुभएका दर्शकहरूले गायक बादल थापाको प्रतिभा, उहाँको क्षमताको विषयमा केही जानकारी प्राप्त गर्नुभयो होला भन्ने मलाई लाग्छ।
एकदम।
तपाईँको नयाँ हिन्दी सिनेमामा तपाईँको गायनको जुन यात्रा छ त्यो एकदम सफल रहोस्, सबल बनोस्।
Thank you.
तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। केही विषय छ आज मैले बादलजीसँग सोध्नु पर्थ्यो, बादलजीले चाहिँ आम दर्शकहरूलाई भन्नु पर्थ्यो, त्यस्तो केही विषय छ मैले छुट्याएको?
मेन कुरा त अब तपाईँहरूको माया, दर्शकहरूको मायाको खाँचो छ, तपाईँहरूको आशीर्वाद, हामीभन्दा अग्रज व्यक्तिहरू हुनुहुन्छ हजुरहरू, त्यही हो तपाईँहरूको सपोर्ट चाहिन्छ, दर्शकहरूको सपोर्ट चाहिन्छ। भर्खर स्ट्रगल गर्दै आइरहेको छु, कोही हात दिने मान्छे चाहिन्छ, त्यही नै हो, आशीर्वाद दिनुहोस्, त्यही ठुलो कुरा हो।
तपाईँको यो नम्रता, यो सभ्यता, अरूको अस्तित्व स्वीकार्ने जुन तपाईँको परिपाटी र संस्कार छ, यसले तपाईँलाई धेरै अगाडि लान्छ बादलजी। तपाईँलाई धेरै धेरै शुभकामना। बिन्दबासिनीसँगको सहकार्य थियो तपाईँको चन्द्र जस्तै मुहार, त्यो मलाई लाग्छ मैले प्रमोसन पनि राम्रै गरेँ तपाईँको त्यो होइन गीत नोटिस पनि आम मान्छेहरूमा भयो।
हजुर हजुर, राम्रो गर्नुभएको थियो, एकदम एकदमै
त्यो एक लाइन आज हामीले दर्शकहरूलाई सुनाउन सक्छौँ।
एकदमै। बिन्दुवासिनीबाट गराएको थियौँ त्यो गीत, एकदमै राम्रो रेस्पोन्स पनि आएको थियो।
हजुर,
त्यतिखेर मेरो भर्खर भर्खरै स्ट्रगल गरेर आएको थिएँ, त्यतिखेर मसँग लगानी गर्ने पनि थिएन, तपाईँहरूले नै बनाइदिनु भएको थियो।
हो, सुरुवात थियो, मैले म्युजिक भिडियो बनाइदिएँ। हो,
म आभार प्रकट गर्न चाहन्छु यो कुरा, अलिकति गुनगुनाउँछु।
हजुर, हस्।
बोलीले लट्ठे पार्यो, मुस्कानैले तान्यो, वैशालुको मन चोर्न भन क्यारी जान्यो। बोलीले लट्ठे पार्यो, मुस्कानैले तान्यो, वैशालुको मन चोर्न भन क्यारी जान्यो। लजाउँदै हिँड्छौ पाउजु बजाउँदै छन् छन्, लजै लजै नहेर, लजै लजै नहेर, घायल हुन्छ यो मन। लजै लजै नहेर, घायल हुन्छ यो मन।
चन्द्र जस्तै मुहार गुराँस जस्तै जोबन होइन,
लजै लजै नहेर, घायल हुन्छ यो मन।
यो चाहिँ हजुरको आफ्नै स्वर भयो।
आफ्नै स्वर सङ्गीत हाम्रो राजन दाइले गर्नुभएको
जस्तो सोनु निगमको स्वरमा हजुरले गाउनुभयो, उदित नारायणको स्वरमा गाउनुभयो, प्रमोदजीको स्वरमा गाउनुभयो होइन, यो चाहिँ हजुरको बादल थापाजीको स्वर।
थियो, मेरो आफ्नै ओरिजिनल भोकल, बादल थापाको भोकल भन्नुपर्छ।
Thank you Badalji, तपाईँलाई यो हाम्रो तर्फबाट उपहार।
Thank you so much, एकदम मेरो लागि अमूल्य हुनेछ यो। आज पहिलोचोटि झन्कार सङ्गीत संवादमा आउनु पाएको छु र हजुरको म सानैदेखि पनि एकदमै ठुलो फ्यान थिएँ।
हजुर,
आज हजुरसँग प्रत्यक्ष कुरा गर्न पाउँदा भनौँ न धन्यवाद दिन चाहन्छु।
हामी सहकारी सहयात्रा हाम्रो धेरै लामो हुनेछ, हामी धेरै अगाडि जानु छ।
रहनेछ एकदमै तपाईँहरूको हात मेरो शिरमा छ भनेपछि पक्कै पनि केही गर्ने आँट गर्नेछु, त्यही भन्न चाहन्छु।
तपाईँ जस्तो प्रतिभाशाली युवा नेपाली सङ्गीत क्षेत्रले प्राप्त गरेको छ, धेरै कम प्राप्त हुन्छ कुनै पनि क्षेत्रमा सबल र सक्षम व्यक्तित्व, सबल र सक्षम मान्छे। नेपाली सङ्गीत क्षेत्रमा तपाईँको योगदान अतुलनीय रहोस्।
एकदम
तपाईँले नेपाली सङ्गीतको लामो समय सेवा गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँको सुखद सङ्गीत यात्राको शुभकामना व्यक्त गर्छु।
Thank you so much. आज तपाईँसँग प्रत्यक्ष कुरा गर्न पाएँ, केही मनका कुराहरू, लुकेका कुराहरू दर्शक सामु, श्रोता सामु खुलाउन पाएँ, यसको लागि आभार प्रकट गर्न चाहन्छु। र यो माहौल जुराइदिनु हुने आदरणीय मेरो मैले रिस्पेक्ट गर्ने दाजु सन्तोष केसी दाजुलाई पनि एकचोटि सम्झिन चाहेँ। मेरो पहिलो गीत उहाँले नै गर्नुभयो, उहाँको गीतबाटै नै मैले डेब्यू गरेको थिएँ, मनमै बसी मन जलाई जान्छ भने त के गर्नु खै मलाई परै ठान्छ भने त। त्यतिखेर म भर्खरै स्ट्रगल गरेर आएको थिएँ, मेरो पहिलो गीत उहाँले सङ्गीत गर्नुभएको थियो, त्यही भन्न चाहन्छु।
Thank you. या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। प्रतिभा र क्षमता भएका मान्छेहरू कुनै पनि क्षेत्रमा धेरै कम पाइन्छन्। ती धेरै कम प्राप्त हुने प्रतिभा र क्षमता मध्येका एकजना हुन् युवा गायक बादल थापा। उनको प्रतिभा र क्षमताले नेपाली गीत सङ्गीतको क्षेत्र लामो समय सिञ्चित भइरहोस्। नेपाली गीत सङ्गीतलाई धनी बनाउनका निमित्त उनको आवाजले लामो समय सङ्गीतको साधना गरिरहोस्। यही शुभकामनासहित आजको झन्कार सङ्गीत सम्वादको यही पूर्ण विराम गर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।